एभ्रिवान, के तपाईँ कक्षा 12मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईँलाई कक्षा 12को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradhimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामीले कक्षा 12को नतिजा कहिलेसम्ममा प्रकाशित हुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला, ताकि हामीबाट आएका अपडेटहरू तपाईँ समक्ष चाँडो पुग्नेछ। सो आजको यो भिडियो स्पेसली त्यो स्टुडेन्टहरूको लागि रहनेछ जो कक्षा 12को रिजल्ट हेर्नलाई मार्कसिट हातमा लिएर बसिरहनु भएको छ। यदि तपाईँ पनि त्यो क्याटेगोरीमा पर्नुहुन्छ भने यो भिडियो तपाईँको लागि हेल्पफुल हुनेवाला छ। Not only for you, it also help for your friend. So don't forget to share among with your friend. कक्षा 12को नतिजाको सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले हामीलाई एउटा अपडेट दिनुभएको छ। त्यही अपडेट तपाईँहरूलाई म जानकारी गराउँछु र तपाईँले सामाजिक सञ्जालतिर पनि देखिरहनु भएको होला, राष्ट्रिय परीक्षा बोर्डको नतिजा चाहिँ कक्षा 12को नतिजा अब चाँडै नै सार्वजनिक हुँदैछ। भन्नुको मतलब अब 22-23तिर सार्वजनिक हुँदैछ भनेर तपाईँले देखिरहनु भएको छ। So that is true. मैले कल गरेको थिएँ हिजो र उहाँले भन्दै हुनुहुन्थ्यो एज पर एनइबीको रुल्स अनुसार त्यो राम्रो भएछ भनेदेखि, त्यहाँ कुनै पनि डिस्टर्बेन्स आएनछ भनेदेखि चाहिँ कक्षा 12को नतिजा प्रकाशित गर्नको लागि 22 अथवा 23 गतेभित्रमा राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को नतिजा चाहिँ प्रकाशित गरिसक्नेछ। त्यही अनुसारले तपाईँहरूले पनि प्लान बनाउनु होला, त्यही अनुसारले तपाईँले पनि आफ्नो सिम्बल नम्बरहरूलाई अगाडि ल्याएर राख्नु होला, किनकि सिम्बल नम्बर हरायो भनेदेखि तपाईँले अलिकति नतिजा हेर्नको लागि ट्रबलनेस हुन सक्छ। त्यसको पनि हामीसँग केही सल्युसन छ। तपाईँको यदि सिम्बल नम्बर नै हराइसकेको छ भने पनि तपाईँले कसरी नतिजा हेर्न सक्नुहुन्छ भनेर पनि हामी भिडियो बनाउनेछौँ। त्यसको लागि पनि तपाईँले टेन्सन गर्नु पर्दैन। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को नतिजा चाहिँ अब 22 अथवा 23 गते फिक्स सार्वजनिक गर्ने भएको छ, अथवा भनौँ तेस्रो साता भनेको 21-22 सम्ममा राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि प्राविधिक समस्याहरू नआएको खण्डमा चाहिँ परीक्षाको फल सार्वजनिक गर्ने भएको छ। तपाईँले पनि त्यही अनुसारले माइन्ड मेकअप बनाउनु होला र सबैजनालाई wish you all the best. यसपालि 60% भन्दा एबभ पास छन्, that means कि 40% त अब फेल भइ नै हाल्छन्। उहाँहरूको लागि हामीले ट्युसनको प्रोभिजन पनि प्रोभाइड गरेको छौँ। यदि तपाईँलाई लाग्छ म अहिलेदेखि नै फेल हुन्छु जस्तो लाग्छ भने स्टिल तपाईँसँग टाइम छ प्रिपरेसन गर्नको लागि। अब आउने 2 महिनामा फेरि तपाईँले राम्रो नतिजा ल्याउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि हजुर रेगुलर स्टुडेन्ट हुनुहुन्छ भने पनि हामीसँग ट्युसनको प्रोभिजन रहेको छ, विथ एफोर्डेबल फीमा एनडी गुरु प्लेटफर्मले तपाईँलाई प्रोभाइड गर्नेछ। र अब तपाईँ नतिजा कहिले आउँछ भनेर अरू च्यानलमा गएर सर्च गरिरहन पर्दैन। 22 अथवा 23को डेटमा फिक्स आउनेछ। डेट फिक्स हुने बित्तिकै तपाईँलाई फेरि अर्को भिडियो आउँछ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। च्यानललाई सब्सक्राइब गरिसकेपछि मात्रै तपाईँले नयाँ नयाँ अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट nagendradhimal.com.np मा गएर पनि हामीलाई भिजिट गरेर फलो गर्न सक्नुहुन्छ। फेसबुक पेज the learning हबमा गएर पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँसँग भएका क्वेरिजहरूलाई हामीले फिडब्याक मार्फत लिनेछौँ र तपाईँको क्वेरिजहरूलाई एज सुन एज पोसिबल हामी चाहिँ रेस्पोन्स गर्नेछौँ। So wish you all the best. राम्रो नतिजा आओस्, राम्रो रिजल्ट आओस्, तपाईँको राम्रो सुन्न पाओस्। जति पनि मेरा भ्युवरहरू हुनुहुन्छ, जति पनि मेरा सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूको सदैव राम्रो होस्। Wish you all the best. Thank you so much for your kind love and support.